दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी पछिल्लो राजनीति विषयमा कुरा गर्नेछौँ। विशेष गरी राजाका पालामा मन्त्री समेत बनिसक्नु भएको भद्रकुमारी घले, जो 96 वर्षमा पनि अहिलेका नाति पुस्तालाई, अहिलेको पुस्तालाई चाहिँ सजग गराउँदै उहाँले गर्नुभएको काममा ताली बजाउँदै आइराख्नु भएको छ। आमा नमस्कार, स्वागत छ।
नमस्कार।
तपाईँले पनि मन्त्रालय चलाउनु भयो। अहिलेको मन्त्रीमण्डलले अर्थात् जनताले आशा गरेको मन्त्रीमण्डलले अध्यादेश छलेर ल्याउन लागेका केही विधेयकहरू पास गर्न लागेको भनिएको छ। यसमा प्रतिपक्षले विरोध गरिरहेको छ। बहुमत ल्याएर पनि किन यो सरकारले खुट्टा कमाएको?
होइन, सरसल्लाह त गर्नै पर्यो, खुट्टा कमाएको छैन। काम गर्दाखेरि सबैको सहमति लिएर नै गर्दाखेरि राम्रो हुन्छ। मान्या त मान, नमान्या त छँदैछ आफ्नो बाटो भने जस्तो व्यवहार उनीहरूले गरे होला जस्तो मलाई लाग्छ। किनभनेदेखि पहिले त मिठो वातावरणै बनाएर जाँदा धेरै राम्रो हुन्छ। सबैसँग सल्लाह लिँदा, सबैसँग मद्दत लिँदाखेरि विपक्षी दलको पनि राम्रो काममा काङ्ग्रेसका पनि 3-4 ग्रुप छन्, 1-2 ग्रुपले हामी तँलाई मद्दत गर्छौँ नै भनेको छ।
हो।
अहिले विरोधी ग्रुपबाट एउटा अध्यक्ष छानेको नि उसले नि तँलाई राम्रो काम भयो भने हामी सघाउँछौँ भनेको छ।
हो।
भने त्यस्तो भए तापनि सरसल्लाह गर्नु नराम्रो होइन। सबैसँग सल्लाह लिएर जानु राम्रै हो। मलाई चाहिँ र अहिलेको सरकारको व्यवहारहरू सबै राम्रै लागिरहेछ।
अब तपाईँलाई अहिलेको सरकारको व्यवहार राम्रो लाग्यो भन्नुभयो, तर हर्क साम्पाङले त प्रधानमन्त्री बालेन्द्र शाहको राजिनामा माग्नु भएको छ।
हर्क साम्पाङजी आफू विचित्रको काम गर्छ।
हो।
धरानको जनताले उहाँलाई भोट हालेको, धरानको विकास, धरानको निकास, धरानको शुभ कार्यको लागि उफ्रेर दार्चुला पुग्नुभयो। उहाँलाई चिनेको नि छैन दार्चुलाका जनताले।
हो।
अब उहाँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु छ, उफ्रेर आउनुभयो प्रधानमन्त्री मलाई बना भनेर। भने काम कुरो गरेर जानुपर्छ प्रधानमन्त्री बन्नलाई। र जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहभागी बनाएर बालेन शाहले एउटा आफ्नो बहुमत ल्याए, त्यसरी नै बालेनजीले पनि ल्याउनुपर्छ,
हर्कजीले
हर्कजीले पनि ल्याएर अघि बढ्नुपर्छ। त्यसै चाहना मात्रै गरेर त भएन, वातावरण पनि मिलाउनु पर्यो, अनि मात्रै ऱ्यामको ठ्याम मिल्छ।
भएन। अहिले हर्कजीले बालेन्द्र शाहको राजिनामा माग्नुको मुख्य कारण भनेको सुकुम्बासी बस्तीमा डोजर चलाइयो, यो अन्तर्राष्ट्रिय जगतले पनि हेरेको छ, यसको निन्दा गरेको छ। तसर्थ योभन्दा ठुलो बेइज्जत के हो र? संयुक्त राष्ट्र सङ्घले विरोध गरेपछि छाडिदिनुहोस् बालेनजी, राजिनामा दिनुहोस् भन्नुहुन्छ।
खैर त्यो उहाँलाई प्रधानमन्त्री बन्ने यस्तो चाहना छ, बालेनजी गएपछि मैले पाउँछु भन्ने छ क्या उहाँलाई, बालेनपछि मेरै आउँछ भन्ने चाहना भएर उहाँलाई त्यस्तो लाग्यो होला। र गृहमन्त्रीलाई राजीनामा दिए भन्न साथ दियो, बालेनले पनि दिइहाल्छ कि भन्ने छ कि उहाँलाई।
तर अहिले त उहाँले फेरि यो पनि भन्नुभयो, सुदन गुरुङ गृहमन्त्रीलाई तपाईँलाई फर्काउने हल्ला छ बजारमा, गृहमन्त्रीमा पूर्ण ल्याउने, नआउनुहोस्, तपाईँलाई फसाउन सक्छ पनि भनेर सुझाव पनि दिनुहुन्छ फेरि। भनेपछि हर्क साम्पाङ मै बाठो मै जान्ने भन्दै हुनुहुन्छ?
हजुर,
हर्क साम्पाङले मै जान्ने मै बाठो भन्दै हुनुहुन्छ कि के हो?
खैर त्यस्तो पनि त्यसै भएर त उहाँ भन्दै जानुभयो होला नि। मैले सबैले भन्दा राम्रो काम मैले गरेको छु, सबैभन्दा योग्य मै छु भनेर उहाँले सोच्या होला, त्यसै भएर त्यस्तो काम गरे होला भन्छु।
शङ्का गर्ने बाटो छ।
अब यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अध्यादेश ल्याउन लाग्यो, कतिपयले केपी ओलीकै पथमा बालेन्द्र शाह गयो, एकलौटी ढङ्गबाट जाने, आफ्नो प्रतिपक्षको कुरा नसुन्ने, त्यसलाई अध्यादेश मार्फत ल्याउने भन्छ। तपाईँलाई लाग्छ बालेन्द्र शाह केपी ओलीकै पथमा हो?
होइन, कानुन बलियो नबनाइकन कुनै पनि सरकारले केही काम गर्न सक्दैन बाबु। यस कारणले अहिले बालेन सरकारले जो काम गरिराखेको छ त्यो सुझबुझ विचार गरेरै गरिराखेको जस्तो मलाई लाग्छ। किनभने कानुन बलियो भएपछि आफू पनि बलियो हुन्छ, आफूले गरेको काम पनि बलियो भएर जान्छ। कानुन बलियो छैन भने हुँदैन। जस्तै आज कम्युनिस्ट सरकारहरूको जुन प्रकारको योजनाहरू थिए, कसरी एकैचोटि नाङ्गिन गएको छ। अब अहिले एकता गर्छु भन्छ, यहाँ भन्छ, त्यहाँ भन्छ, त्यत्तिको जनताले पत्याएको जस्तो छैन। यस कारणले अहिले काम गर्दा त कानुन त बलियो चाहियो नि।
चाहियो।
बलियो कानुन छैन भने काम गरेर मात्रै हुँदैन, लथालिङ्ग भत्ताभुङ्ग हुन्छ। त्यसै धेर भत्ता नली भनेर अर्कालाई भनेर हुन्छ र? कानुन हुनु पर्यो नि। यस कारणले राम्रै राम्रा क्वेसनहरू उठाछन् आज मन्त्रीहरूले। हामीलाई त थाहा पनि थिएन, त्यत्रा त्यत्रा कोषहरू चलाएर छन्। आफू बिरामी हुँदाखेरि बिरामीका साह्रै खर्च सरकारको कोषबाटै लिँदो रहेछन् भने यो सबै खर्चहरू बिरामी त बिरामी भए, बिरामी नभएका मान्छेहरूले पनि लिएका छन् भनेदेखि यस कारणले कानुन बनाउनु त्यति नराम्रो होइन।
अब कानुनको पालना गर्छु भने, वैकल्पिक राजनीति गर्छु भनेर आएका राष्ट्रिय स्वतन्त्र पार्टी आफै विवादमा परिरहेको छ। प्रधानमन्त्री र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह, सभापति र पार्टी हाँक्ने रवि लामिछाने भनिएको छ। कतिपय सरकारको निर्णय पार्टी सभापतिलाई थाहा हुँदैन, पार्टीलाई थाहा हुँदैन। किन यो तालमेल नमिलेको कि साँच्चीकै बजारमा हल्ला भएको जस्तै राजसपा विवादमा आएको हो? के बुझ्नु भएको छ?
होइन, सरकारले गरेको काम कुरो पार्टीलाई थाहा हुनुपर्छ भन्ने केही छैन बाबु। प्रधानमन्त्रीको पद भनेको भिन्दै कुरो हो, दल भनेको भिन्दै कुरो हो।
ओहो।
प्रधान सरकारले के के गर्छ त्यो सबै दललाई थाहा हुनुपर्छ भन्ने केही कारण छैन। दल आफ्नो दल भनेको त दल हो, राजनीतिक दल। जुन बेलामा सरकारलाई केही बहुमतको आवश्यकता पर्छ, दलको आवश्यकता, त्यो बेलामा मद्दत गर्ने मात्रै हो।
हो।
तर मन्त्रीमण्डलले जे जे निर्णय गर्छ त्यो सबै दललाई थाहा हुनुपर्छ भन्ने कारण केही छैन। त्यो थाहा पनि हुनु हुँदैन।
अझ भन्ने हो भने प्रधानमन्त्रीले गरेको
हो, दल भनेको त दल हो, राजनीतिक दल हो। जस्तै अरू दल छ त्यस्तै दल छ।
हो।
बहुमत दिएको दलले सरकार पायो, मन्त्रीमण्डल बनायो, तर त्यो मन्त्रीमण्डलको सारा गोप्य कुरो त्यो दललाई भन्नुपर्छ भन्ने कारण छैन। दलले थाहा पाउनु पनि हुँदैन।
हो।
मन्त्रीको काम कुरो भने त मन्त्रीको काम कुरो हो। राष्ट्रको काम कुरो गर्दाखेरि धेरै कुरो गोप्य पनि राख्नुपर्छ भने यो सबै कुरोले गर्दा यस कारणले सबै मन्त्रीमण्डलले गरेको कुरो दलले थाहा पाउनुपर्छ भन्ने केही छैन।
त्यसो भए बजारमा यसै विवादलाई लिएर, यही शब्द लिएर राजसपा फुट्न खोज्यो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि बालेन धार र यता रवि लामिछानेको धार बन्न लाग्यो।
मलाई त त्यस्तो लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न लागेको जस्तो मलाई त लाग्छ। तपाईँलाई लागेको कारण चाहिँ के?
होइन, बजारमा हल्ला छ।
ए, बजारमा हल्ला हुनु भिन्दै कुरो हो। जस्तै फुट्ने दलहरूमा काङ्ग्रेसका जो अहिले भइरहेछ त्यस्ता काङ्ग्रेसको त्यो स्थितिमा पुग्दा पनि 3 ग्रुप, 4 ग्रुप, 5 ग्रुप भइरहेछन् र त्यस्तो भए तापनि उनीहरू एकता ल्याउँछौँ भन्ने युवा अध्यक्ष अहिले जो भइराखेका छन् थापा, उहाँ चाहिराख्नु भएको छ एकता, हाम्रो एकता नफुटोस्, एकता होस्।
छ। गगन थापा,
साँच्चै राजनीति गर्ने हो भने एकता चाहिन्छ।
चाहिन्छ।
आज कम्युनिस्टहरू जो चाइनिज गिलास जस्तो भएर एकता गर्नु खोजिराखेको छ। एकता भनेको त मनले, कामले, कारबाही आदिले, चाहनाले हुने हो, मुखले भनेर मात्रै त एकता हुने होइन। यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने र बालेन शाह अलिकति समझदारीपूर्ण ढङ्गले यिनीहरू प्याक भएका मान्छेहरू हुन्। यति छिटै यिनीहरूको हालत त्यो हुन्छ भन्ने केही छैन, मलाई त लाग्दैन,
र हुनु पनि भएन।
हुनु पनि हुँदैन।
तपाईँले विश्वास गर्नुभएको देशको युवा मध्ये आमा, तपाईँ त 96 वर्ष हुनुहुन्छ, यति बेला साँच्चै भन्ने हो भने देशको प्रधानमन्त्री बालेन्द्र शाह र देशका निकै जनतालाई मन जितेर आउन सकेको सभापति रवि लामिछाने हुनुहुन्छ। दुईटा मध्ये रोज्नु पर्यो भने चाहिँ देशको लागि चाहिँ को हो जस्तो लाग्छ?
दल चाहियो, रवि लामिछाने चाहियो, मन्त्रीमण्डल सञ्चालन गर्ने बालेन शाह चाहियो, दुइटै चाहियो बाबु।
एक अर्काको परिपूरक हो।
बिना दुईटा नभइकन कामै चल्दैन। दल पनि चाहियो बहुमतवाला, मन्त्रीहरू सञ्चालन गर्ने मन्त्री, प्रधानमन्त्री पनि चाहियो। यस कारणले एउटा यो चाहिँ ठिक छ, यो चाहिँ बेठिक छ भन्नु सकिँदैन। दुइटैले जो सल्लाह गरे त्यो अपूर्व सल्लाह गरे यिनीहरूले। जेनजी आन्दोलनपछि मलाई लागेको थियो कसरी यो जेनजीहरूले सरकार चलाउलान्, मन्त्रीमण्डल बनाउलान् भनेर लागेको थियो। पूर्ण अधिकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर जुन प्रकारको स्थिति ल्यायो र जुन प्रकारको स्थिति क्रिएट गरेर अहिले जुन प्रकारले एउटा मन्त्रीमण्डल गठन गरियो त्यो साह्रै प्रशंसनीय छ। जेनजी आन्दोलनलाई मान्नुपर्छ। उसले जस्तो प्रकारको आन्दोलन गरेको थियो त्यस्तै प्रकारले 6 महिने सुशीला कार्कीको मन्त्रीमण्डल गठन गरेर त्यसबाट चुनाव गराएर सरकार बनाएर, यस कारणले मलाई भित्र आत्मैदेखि लाग्छ कि केही नयाँपन आउँछ कि, केही नयाँ नेपाल बनाउँछ कि भने जस्तो मलाई लागिरहेछ।
त्यसो भए
त्यो ढङ्गले मैले हेरिरहेको छु। त्यो ढङ्गले टिभी सिभी पत्र पत्रिका पढ्दा पनि त्यही ढङ्गले अध्ययन गरिराखेको छु।
तपाईँको यो दुईवटा तलामा लगभग यति धेरै बुकहरू तपाईँले लेख्नु भएको छ भन्नुहुन्छ, रातको 3 बजेदेखि उठेर लेख्छु भन्नुहुन्छ। तसर्थ यही बुकको बिचमा वाह केपी ओली भन्ने शब्द एउटा उच्चारण भएको बुक पनि छ। वाह बालेन भन्ने चाहिँ कहिले आउँछ आमा?
खैर, वाह केपी ओली त किन भन्नु पर्यो भने 2007 सालदेखिको त्रिभुवनले काङ्ग्रेसलाई लोकतन्त्र, गणतन्त्र, जे जे तन्त्र हो बुझाएको, प्रजातन्त्र पुरा त्यो लगाम समातेर बस्ने, बहुमत पनि ल्याउने, अनिखेरि एक्लै सरकार बनाउने स्थिति नआउने, त्यस्तो भइराखेको थियो। संविधान पास गरिसकेपछि पुष्पकमल दाहाल र केपी ओली मिलेर एक भएर बहुमत ल्याए बाबु, अनि सरकार बनाए, केपी ओली प्रधानमन्त्री भयो।
हो।
अनि वाह ओली भन्नु परेको परेन त।
त्यही त, अब वाह बालेन चाहिँ कहिले भन्नुहुन्छ भने?
वाह बालेन भन्ने चाहिँ दिन जुन बेलामा नेपालीले हुन त हामी नेपाली जनता कस्ता छौँ भने अर्काको राम्रो देख्नै चाहँदैन।
हो।
अर्काले राम्रो गरेर यदि बालेनले राम्रो गरेर सुधार गरेर लिएर गयो भनेदेखि त्यसको केही न केही टीका र टिप्पणी गर्नु खोजिहाल्छ।
हो।
अब अहिले अर्थमन्त्रीले धेरै मेहनत गरेको छ। अरू मन्त्रीहरूले के गरेका छन् आजसम्म नजरमा आएको छैन।
हो।
तर अर्थमन्त्रीको चाहिँ अब अर्थ पास गर्नुपर्ने भएको हुनाले उसको क्रियाकलापहरू चाहिँ त बिस्तारै पत्र पत्रिकामा आउने भयो भने उहाँले धेरै बुद्धि धैर्यको साथमा, बुद्धिमत्ताको साथमा अहिलेको आवश्यकता र खाँचो महसुस गरेर जुन प्रकारको अर्थनीतिहरू बनाएर अब यो आउने अवधिमा जो नयाँ अर्थतन्त्र पास गर्न लागिरहेछ, यसले नेपाललाई त्यो अर्थमन्त्रीले भनेर भनेको होइन, जो अर्थशास्त्रीहरू छन् तिनले आफ्नो वक्तव्य दिएर जो अन्तर्वार्ता दिएर भनेको छ त्यही आधारमा म भनिराखेको छु कि यस प्रकारको अर्थतन्त्रले केही केही सुधार ल्याउँछ नेपालमा भन्दैछ।
होइन। त्यसो भए तपाईँले अर्थमन्त्रीको कुरा गर्नुभयो, कानुन मन्त्री सविता गौतमलाई कसरी चिन्नुहुन्छ तपाईँले?
खैर उहाँको अहिले त्यति चर्चामा नआए तापनि आज 2 दिनदेखि पत्र पत्रिकामा उहाँको यसो कुरो आउनु थालेको छ। हामी त त्यही टिभी हेरेर त्यही पत्र पत्रिका पढेर थाहा पाउने हो बाबु।
हो। सँगसँगै अहिले सरकारले गाडी भाडा पूर्णत बढाएको छ। यसभन्दा अगाडि 1 रुपियाँ बढायो भने सडकमा आन्दोलन हुन्थ्यो, तर पटक पटक भाडादेखि पेट्रोलको भाउ बढ्दासम्म योचोटि जनताले प्रतिवाद गरेन बालेन सरकारलाई, किन होला आमा?
किनभने क्रान्ति गर्ने त तपाईँहरू जस्तै नौजवान हो, बुढाखाडाले त गर्ने होइन।
हो।
जेनजी आन्दोलनमा उत्रने पनि तिनै नौजवान हुन् र अहिले बालेन पनि तिनै नौजवानका प्रतिनिधि भएर सरकार चलाइराखेको छ।
हो।
त्यसो भएर होला बाबु।
भनेपछि बालेन सरकारले जति पनि भाडा बढाउँदाखेरि जनताले सही दिएर बस्नुपर्ने हो त?
अब परिस्थिति हेरेर बालेन सरकारले पनि धेरै भाडा बढाएर बदख्वाई भौँ भन्ने त चाहना त छैन होला, जति तति जनतालाई सुखै दिउँ भने होला।
छैन होला।
अब यहाँ कुरा के पर्यो भनेदेखि त्यो तेलको भण्डार सम्हाल्नेले धेरै खुरापात गरेको छ, अहिले कारबाही चल्दैछ। उनीहरूले बेसरी बिक्री गरेका छन् अनि तेलको भण्डार खाली गरिदिएको छ। अब यहाँ भाडा नबढाइकन त तेलको पदपूर्ति त हुने भएन। आदि आदि कारणले भाडा बढाउनु परेको छ। यता कारबाही पनि त्यो अत्याधिक मात्रामा तेल बेच्नेहरूलाई कारबाही पनि गर्दैछ सरकार। आदि आदि कारणले गर्दाखेरि अब यो जेनजी आन्दोलनले ल्याएका सरकार भएको हुनाले पनि होला अलिकति माया गरेको।
भनेपछि बालेन सरकारलाई जनताले दुध दिने गाईको लात्ती सहनु पर्छ भन्ने हिसाबले जति महँगी बढाइदिए पनि सही दिएको छ।
महँगी बढाउनु बालेन सरकारले बढाएको होइन बाबु, यो त विश्वकै परिस्थितिले। साँचो हामीले गाली गर्नुपर्छ भने अमेरिकालाई गाड्नुपर्छ। काम न काजमा इरानमा हमला गरेर त्यसै समस्या उठायो बाबु।
हो।
सही नसक्नु भएर लन्डनका राजा गएर उसको हाउसमा आफ्नो भावना पोख्नु पर्यो भनेदेखि आदि आदि कारणले गरेर यो महँगी बढेको छ। त्यसै हाम्रो परिस्थितिले होइन, तर यसमा चाहिँ यो सरकारले के गर्नु सक्छ भने हाम्रो हामी बाबु त्यति उत्पादन गर्छौँ आफूलाई चाहिने जति, के गर्दैन त्यो कुकुरले।
ठिक छ आमा। अब यो सँगै तपाईँले अहिलेको राजनीतिदेखि हिजोको राजनीति र अहिले नेपालले भोग्नु परेको विषम परिस्थितिको बारेमा व्याख्या गर्नुभयो। ठ्याक्कै अन्तरात्माले चिन्दाखेरि बालेन्द्र शाहबाट हजुर पनि पीडित, तर बालेन्द्र शाहले रोडमा पुर्याएकै कारण आज म करोडपति भएँ पनि भन्नुहुन्छ, खुसी पनि व्यक्त गर्नुहुन्छ। बालेन शाहलाई चिन्दै गर्दा आमाले कसरी चिन्नुहुन्छ?
बालेन शाहले मलाई करोडपति बनाएको होइन, भगवानको कृपाले र मेरो भाग्यले भएको। मेरो जमिन बेचेर म करोडपति हुन्छु, बालेनले करोडपति बनायो भनेर म भन्दिनँ।
होइन, अस्ति भन्नुभएको थियो नि त, उहाँले जसरी घर भत्काइदिनु भयो तपाईँको।
होइन, खैर बालेनले त्यस्तो समस्या ल्यायो, त्यो समस्यामा यस्तो गरिकन जग्गाहरू मैले दिएको जग्गा उपलब्धि भएर करोडपति भएर मेरो समस्या समाधान भएको छ भनेर भनेको मात्रै हो। त्यो बालेनले मलाई करोडपति बनाइदिया हो र। अब रह्यो कुरो के भने बालेनलाई किन रिस गर्दैनस्? अर्बौँको 4-5वटा त बाबु 15-15, 20-20, 25-25 कोठा भएको घरहरू, कलेज चल्थ्यो त्यहाँ, स्कुल चल्थ्यो त्यहाँ, शिशु स्याहार चल्थ्यो त्यहाँ, नर्सरी चल्थ्यो त्यहाँ। भनेदेखि त्यस्ता घरहरू यसले डोजर लाएर भत्कायो। तर भित्र मेरो आत्माले के भनेको थियो भने यो संस्था लास्टमा नेपाल सरकारलाई नै बुझाउनु पर्छ भनेर मैले बुझाउने खोजेको चाहिँ त्यही 10 नम्बर वार्डको वडा अध्यक्ष उसैलाई बुझाउनु पर्ला भनेको थिएँ। अब वडा अध्यक्षलाई को बाबु आयो मेयर काठमाडौँ उसको आउँदाखेरि यस कारणले मलाई आत्मसन्तोष भएको छ बाबु। एउटा मेयरलाई नै बुझाउनु पाएकोमा
खुसी हुनुहुन्छ।
खुसी त छुइनँ। 62 वर्ष म चन्दन घसाए जस्तो घसिएको संस्था, एउटा सामाजिक संस्था के कस्तो हुन्छ त्यो मैले सबैले देखाउनु खोजेको भनेदेखि यस कारणले ठिकै छु, रिसा छुइनँ, बालेनको प्रशंसा गर्दैछु।
सँगसँगै यति बेला बालेन्द्र शाहको छोरीको तस्बिर र सँगै सुकुम्बासीमा अस्ति डोजर भत्काउँदै गर्दा एउटा छारीमा, एउटा फालेको कपडामा, डसनामा बस्दै गरेको एउटा सानो बच्चाको फोटो राखेर बालेन शाहलाई व्यङ्ग्य गरिएको छ, जहाँ भनेको छ
के छ अरे बाबु बालेन शाहको छोरीको फोटो अनि
बालेन शाहले आफूले बोकेको, बालेन शाहले आफ्नो छोरीलाई बोकेको तस्बिर एउटा र साथैमा डोजर चलाउँदै गर्दाखेरि सुकुम्बासी बस्तीको एउटा डसनामा, कपडामा सानो बच्चा लुटपुट गरेर बसिरहेको तस्बिरलाई सँगै जोडेर यता धनीको यता गरिबको, यो डोजर चलाउनेको छोरी, यो डोजर चलाउँदाखेरि पीडित भएको छोरी भनेर लेखिएको छ क्या आमा।
हो।
यी कुराहरू चाहिँ विभिन्न राजनीतिक नेताहरूले महेश बस्नेतदेखि हर्क साम्पाङले समेत लेखेका छन्, त्यहाँ देखाइदिनु त आमालाई।
सुनाइदिनु सुनाइदिनु, खै खै अलि ओह्रले हो।
यो चाहिँ बालेन्द्र शाहको छोरी र एउटा चाहिँ सुकुम्बासी बस्ती जो डोजर चल्दै गर्दाखेरिको दृश्य यसरी राखिएको छ।
वा सुकुम्बासीको छोरी।
यो हेर्दै गर्दाखेरि तपाईँको मन भकानियो, अर्थात् केही प्रश्न उठ्यो तपाईँको मनमा कि नेताको छोराछोरीको तस्बिरै सार्वजनिक हुनु नहुने हो कि?
खैर बाबु, ठुलो राष्ट्रको समस्या समाधान गर्नलाई कृष्णले अर्जुनले म युद्ध गर्दिनँ, मेरो शाखा सन्तान सबै मर्ने भए भन्दाखेरि 18 अध्याय गीता सुनाउनु पर्यो कृष्णले। कृष्ण भनेको त तपाईँ हामीले पूजा गरेको, भगवान मानेको मान्छेले, किनभने त्यो बेलामा यदि महाभारतको महाभारतको युद्ध नगरे यस्तो हामी मान्छेहरू यसरी बाँच्ने थिएनौँ बाबु। आज जुन प्रकारको मान्छेको संसार छ,
हो,
जुन प्रकारको आज पृथ्वीको स्थिति छ, त्यस्तो स्थिति देख्नु पाउने थिएनौँ। र त्यो भएको हुनाले अब केही राम्रो काम के गल्ती कहाँ गर्यो यिनीहरूले भने सुकुम्बासीलाई हटाउनुभन्दा पहिले सुकुम्बासीलाई कहाँनिर लगेर प्याक ठाउँ मात्रै दिए पनि ल यो ठाउँमा आफ्नो आफ्नो टहरा लगेर बस, यहाँ आइसक्यो आइसक्यो
भनेर चाहिँ व्यवस्था गरिदिनु पर्थ्यो।
त्यस्तो काम गर्नु लाग्यो गरेको भएदेखि चाहिँ र यसरी औँला उठाए तापनि विचार गर्नेले त विचार गर्थे नि। तैपनि सुकुम्बासीहरूलाई बस्ने थलो ठिक गरिरहेछ। अब जाँदै नगएर छोरछोरीलाई त्यसरी देखाएर बस्छ भन्ने गरौँ के? तर उनीहरूलाई भात खानु व्यवस्था गरेको छ, बस्ने व्यवस्था होटेलमा राख्नु भने त सानो कुरो होइन नि बाबु, ठुलो खर्च छ भने आदि खर्चहरू सरकारले मिलाएर सुकुम्बासीलाई उठाउनु।
हो।
अब सुकुम्बासी र भूमिपतिमा पनि धेरै छुट्याएर खास सुकुम्बासीहरूलाई चाहिँ त बस्ने थलोहरू ठिकठाक यिनीहरूले बनाइसकेका छ भन्ने सुन्छु।
अब तपाईँले बालेन्द्र शाहलाई अहिले दिनुपर्ने सुझाव केही छ? हजुर त राजाको पालोमा मन्त्री बन्नुभयो, मन्त्रीमण्डल सम्हालिसकेको व्यक्ति। अहिले यो बालेन्द्र शाहलाई आलो काँचो भन्छन्, उडन ठेउला अर्थात् भर्खरको काँचो उमेरको भन्छन्। अब बालेन्द्र शाहलाई केही सुझाव दिनुहुन्छ तपाईँ?
बाबु बालेन्द्र शाहलाई मेरो सुझाव त्यही हो, धैर्य लिनुपर्छ, दृढ हुनुपर्छ र हिम्मत गरेर अगाडि बढ्नुपर्छ।
हो, हजुर।
त्यसरी गरेको खण्डमा हामी मान्छे भनेको त सर्वगुण सम्पन्न गरेर मान्छे प्रकृतिले मान्छे बनाएको छ। हामी त्यो राम के हो, राम बन्न सक्ने क्षमता हामी सबैमा छ। त्यो कृष्ण के हो, कृष्ण बन्ने क्षमता हामीमा छ। गौतम बुद्ध के हो, गौतम बुद्ध बन्ने क्षमता हामीमा छ। सिर्फ बन्न र नबन्न हामीले तय गर्नुपर्छ आफूलाई। त्यस्ता मान्छे हामी। यस कारणले बालेन्द्र शाहलाई पनि मेरो सुझाव के छ भनेदेखि धेरै सोची सम्झी बुझी काम कुरो गरेपछि 10वटा मान्छेले यत्रो 36 35 वर्षको बालेन्द्र शाह भए हामी नेपाली कस्तो छौँ भनेर बुझेकै होला। हामी अर्काको राम्रो देख्नु सक्ने मान्छे होइन, टिका र टिप्पणी गर्ने मान्छे।
नेपाली।
यसै कारणले अर्काको टिका र टिप्पणीमा गर्ने होइन, आफूलाई सोध्ने पहिले, मैले जो काम गरेँ त्यो ठिक गरेको छु कि छैन भनेर सोचेर अगाडि बढ्यो भने भगवान्ले नि सहयोग गर्छ। हामीहरू जस्तोको शुभकामना पनि काम आउँछ। हामीहरू जस्तोको म 86 वर्षकी बुढीले दिएको आशीर्वाद पनि लाग्छ। हस्।